सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, Imo, Botim, म्यासेन्जरमा call गर्न सक्नुहुन्छ। यस्तै स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दरबाट बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा, अन्य समयमा सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा जोडिएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छन्, तिनको शान्ति स्वस्ति विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। विभिन्न शास्त्रमा, भृगु शास्त्रमा के लेखिएको छ र ज्योतिषी किताबहरूमा के हुन्छ भन्दाखेरिमा भाग्यको मालिक राज्यस्थानमा, राज्यको मालिक भाग्यस्थानमा आयो भने मान्छे राजा समानकै बन्छ भनेर लेखिएको छ। अब तपाईँ ज्योतिषीहरूको अध्ययन विचारमा पढाइमा त्यो भनेपछि मान्छे किन भएन त भन्ने कुरो हुन्छ। राज्यको मालिक दशौं स्थानको मालिक भाग्यमा आएर बस्यो, भाग्यको मालिक दशौं स्थानमा गयो भने राजा समानकै हुन्छ मान्छे भन्छ। अब के भइदियो त भन्दा उसको चिनाको कुण्डलीमा योगहरू नराम्रो होला, जस्तो सूर्यसँग सूर्यग्रहण होला, अथवा सूर्यसँग राहु मिलेको होला, अथवा सूर्यसँग शनि मिलेको होला, सूर्यको दायाँमा पापी ग्रह मिलेको होला र तपाईलाई के गर्यो त त्यो राजासम्म बन्ने यो ग्रहलाई त्यो सूर्य ग्रहले रोकिदियो। तपाईहरूले यसरी बुझ्नुपर्छ। कुण्डली भनेको एउटा मानवको शरीर हो, एउटा त्यो शरीरको अङ्गहरूमा हुन्छ। एउटा मानवका शरीरमा पनि 12वटा राशि हुन्छ। तपाईको चिनाको कुण्डलीमा 12वटा राशि हुन्छन्। राशि त तपाईको एउटा हुन्छ, चन्द्रमा जहाँ गएर बस्छ त्यहाँ, तर तपाईको त्यो 12वटा कुण्डली हुन्छ। तपाईका ती 27वटै नक्षत्र हुन्छन् शरीरमा। लग्न भनेको शिर र शरीरलाई तपाईको जनाउने हो। लग्नको मालिकले तपाईको शिर र शरीरलाई जनाउँछ। त्यो लग्नको मालिकमा के गरेर बस्यो, तपाईँ कस्तो खालको हुनुहुन्छ त, तपाईको आचरण व्यवहार सिद्धान्त, लुवाई खुवाई, हाइट वेट, बोली चाली र तपाईको कर्म तपाईको लग्नले बताउँछ। अब तपाईको धनिस्थान भनेको त धन सम्पत्ति मात्र भनेर हामीहरू भन्छौँ, तर धन सम्पत्ति मात्र होइन। धनिस्थानको ग्रहले दाहिने आँखाको पनि हेर्ने गर्छ र अनि आँखाका समस्याहरू भनेका हुन्छन् नि, धनिस्थान र व्ययस्थान 12औं स्थानमा त्यो आँखाका समस्याहरू तपाईहरुको चिनाएको हुनु। यस्तै तेर्सो स्थान भनेको त हाम्रो दाजुभाइ बन्धु बान्धव इष्टमित्रको कुरा हो, तर त्यसमा के छ भने घाँटीको समस्या, कानको समस्या, हात खुट्टाको चोटपटकको समस्या, स्वदेश विदेशको समस्या, पराक्रमी अल्छीपनाको समस्या पनि तेर्सो स्थानबाट हुन्छ। यस्तै चौथो स्थान भनेको त सुख स्थान, मातृस्थान हो। त्यो मात्र होइन, गाडी वाहन घर जग्गा जमिन किन बेच र सुख सुविधा र छाती र हृदयको कुरा पनि चौथो स्थानको मालिकले नै हेर्छ।
तपाईँको पञ्चम स्थान भनेको विद्या बुद्धि धन सम्पत्ति हो, तर पञ्चम स्थानको विद्या पनि हो, बुद्धि पनि हो, धन पनि हो, सम्पत्ति पनि हो, पुत्र पनि हो। पञ्चम स्थानको अब तपाईँको विद्या पनि हो, बुद्धि पनि हो, धन पनि हो, पढाइ पनि हो, सम्पत्ति पनि हो। तर के छ त्यसमा भन्दाखेरि ढाड, नसा र खुट्टाको समस्या पनि त्यही पञ्चम स्थानको मालिकले। अब छैटौँ स्थान भनेको रोग, ऋण र शत्रु हो। तपाईँहरूलाई ऋण लाग्नुपर्ने, शत्रु लाग्नुपर्ने र रोग, ऋण, शत्रु र विभिन्न दुश्मनबाट आक्रमण हुनुपर्ने योग पनि छैटौँ स्थानको मालिक। छैटौँ स्थानको मालिकले तपाईँलाई रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना गराउँछ, रोग पनि लगाउँछ, दुश्मनबाट आक्रमण पनि हुन्छ र दुश्मनलाई पराजय गर्न पनि सक्नुहुन्छ। तपाईँलाई कुनै दुश्मनहरूले योजना बनाए भनेपछि तपाईँको छैटौँ स्थानमा कस्तो ग्रह बस्यो भने तपाईँ सफल हुन्छन् तिनीहरू या हुँदैनन् भन्ने कुरा तपाईँहरूको छैटौँ स्थानको मालिकले जनाउँछ। र छैटौँ स्थानको मालिकले तपाईँलाई नाइटोदेखि घुँडाभन्दा बिचका भागका अङ्गहरूलाई रोगको बारेमा जनाउँछ। आन्द्राहरू, मूत्र रोगहरूमा र यिनीहरूमा तपाईँको के हुन्छ, छैटौँ स्थानको मालिकको then बढी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँको सप्तम स्थान भनेको श्रीमतीको घर हो। केटो मान्छेको छ भने श्रीमतीको घर बन्छ, केटी मान्छेको छ भने श्रीमानको घर बन्छ। सप्तम स्थान। सप्तम स्थानको भनेको कलह हो, झै झगडा हो। घर परिवारमा झै झगडा हुनु, श्रीमान श्रीमतीसँग झै झगडा हुनु पनि छैटौँ स्थानको मालिकको ग्रहले हुन्छ। छैटौँ स्थानको मालिकको ग्रहले घर कलह, झै झगडा, श्रीमती, श्रीमतीको आचरण, श्रीमतीको व्यवहार, श्रीमतीको स्वास्थ्य, श्रीमतीको प्रगति उन्नति, श्रीमतीबाट के कस्तो छ भन्ने कुरा सप्तम स्थानको मालिकले बताउँछ भने मूत्र सम्बन्धी र कम्मर सम्बन्धीका रोगहरू पनि सप्तम स्थानको मालिकले बताउँछ। अनि सप्तम स्थानको मालिक मार्केश ग्रह बन्छ, त्यति धेरै बन्दैन, कम मार्केश ग्रह बन्छ भनेको छ। यस्तै अष्टम स्थान भनेको इन्द्रिय शक्ति हो। यी हाम्रा जति शरीरमा इन्द्रियहरू छन् त्यो शक्ति हो र मार्केश हो। अष्टम स्थानको ग्रहले मृत्यु बनाउँछ भनेको छ। आयु दिने नदिने र मृत्यु गराउने अष्टम स्थानको मालिक। भाग्य भनेको के हो त भन्दाखेरि भाग्य कस्तो तपाईँ जन्मिन त जन्मिनुभयो, कस्तो कर्म लिएर आउनुभयो, के के गर्नुभयो, के के गर्न बाँकी छ, के के हुन्छ हुँदैन, त्यो भनेको भाग्य। तपाईँको भाग्य कुरा कस्तो धर्म मान्नुहुन्छ, कस्ता किताब पढ्नुहुन्छ, कस्तो ज्ञान हासिल गर्नुहुन्छ, कस्तो कर्ममा लाग्नुहुन्छ, तपाईँले के के गर्नुहुन्छ भन्ने कुरा भाग्यको मालिकले बताउँछ। र दशौं स्थान भनेको के हो त भन्दाखेरि हामी भन्छौँ राज्य पिता। राज्यमा पाउनुपर्ने सेवा सुविधा, सरकारी जागिर हुने नहुने, जागिरमा समस्या आउने नआउने, पिताको सम्पत्ति उपभोग गर्न दिने नदिने, राज्यले सेवा सुविधा दिने नदिने। तपाईँ कुनै देशमा गएर बस्नुभयो, विदेशी नागरिक हुनु, त्यो देशमा अरूले भन्दा बढी सेवा सुविधा पनि पाउनुहुन्छ, अरूले भन्दा कम पनि पाउनुहुन्छ, त्यो भनेर हुँदैन। त्यो राज्य स्थान। राज्य स्थानकोले छाती हृदयलाई पनि हेर्छ, राज्यलाई पनि हेर्छ, राज्य दण्डित पनि हेर्छ, मुद्दा मामला पनि हेर्छ राज्य स्थानको। अब तपाईँको 11औं स्थानको मालिकले आय स्थान, आउने धन सम्पत्ति कमाउने नकमाउने, बच्ने नबच्ने, त्यो 11औं स्थानको हुन्छ भने घाँटी र कान हातखुट्टाको समस्या पनि बनाउँछ। र व्यय स्थान भनेको 12औं स्थान हो। ती 12वटा कोठामा व्यय स्थान भनेको बायाँ आँखाको समस्या, धनस्थानको मालिकले दाहिने आँखाको समस्या बनाउँछ भने व्यय स्थानको मालिकले बायाँ आँखाको समस्या बनाउँछ। र खर्च भनेको तपाईँले कसरी कमाउनु भएको थियो, केमा खर्च गर्नुहुन्छ त भन्ने कुरा 12औं स्थानको मालिकले बताउँछ। यी तपाईँका चिनाका कुण्डली भयो। कुण्डलीका आफन्तहरूको मनोभाव र विचार र सिद्धान्त पनि हुन्छ। लग्नको मालिकले आफ्नो शरीर भयो भने चाहिँ आफ्नो हजुरबुवाको अवस्था व्यवस्था र दोस्रो स्थानकोले प्रतिपक्षको व्यवस्था। तपाईँको प्रति भनेको मरिसकेका जन्मदिने मातापिता स्वर्गवास भइसके भनेपछि प्रतिपक्ष भनेको दोस्रो स्थान। अब तेर्सो स्थान भनेको दाजुभाइ दिदी बहिनी नोकर चाकर घरमा काम गर्ने कामदार सबैको तेर्सो स्थान। चौथो स्थान भनेको आमा छ भनेपछि ससुराको सम्बन्ध चौथो स्थान। पञ्चम स्थान भनेको सन्तान, छैटौँ स्थान भनेको काकी र मातृ शोक, मातृपक्ष।
र सप्तम स्थान भनेको हजुरआमा र तेर्सो भाइ बहिनी दिदी बहिनीको सम्बन्धलाई तेर्सो स्थानको मालिकले बताउँछ। यस्तै चौथो स्थान भनेको अष्टम स्थान भनेको कुटुम्ब र पत्नी पक्षका व्यक्तिहरूको बारेमा अष्टम स्थानको मालिकले बताउँछ। तपाईँको भाग्य स्थानको मालिकले भनेको भाइ बहिनी दाजु भाइ आफ्नो इष्ट मित्र साला जेठान यीहरूको बारेमा भाग्यको मालिकले बताउँछ। दशौं स्थान भनेको पितालाई पनि हेर्छ भने सासूलाई पनि हेर्छ, ठ्याक्कै विपरीत छ। चौथो स्थानमा जन्म दिने माताको विचार हेरिन्छ र ससुराको विचार हेरिन्छ भने दशौं स्थानमा पिताको विचार हेरिन्छ भने सासूको विचार हेरिन्छ तपाईँको चिनाको कुण्डली। अब 11औं स्थानमा भनेको आफ्नो घर परिवारको ज्वाइँ छोरी सम्बन्ध र बहिनी दिदी भिनाजुको सम्बन्धको बारेमा 11औं स्थानले हेर्छ भने आम्दानी पनि हेर्छ। अब 12औं स्थानमा भनेपछि दाजुभाइहरू अङ्कलहरूको बारेमा हेर्छ चिनाको कुण्डली। यो तपाईँहरूको चिनाको कुण्डलीमा यसरी बनेका योगहरू हुन्छ, यसरी यी चिजवस्तुहरूको बारेमा अध्ययन गरिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हामीलाई सबैभन्दा ठुलो भनेको समस्या र समाधान विधि पद्धति र आयुको बारेमा हामी कुरा गर्छौँ। ऋषि मुनिहरूले आयुलाई तीन भागमा विभाजन गरेका छन्। 65 वर्षदेखि माथि 120 वर्षसम्म मानवको आयु हुन्छ भनेर शास्त्रमा तोकिएको छ। 110 वर्ष, 105 वर्ष, 107 वर्ष, 109 वर्षसम्म, 115 वर्ष, 20 वर्षसम्मको मान्छे हामी देखेका छौँ, अझै पनि छन्। अब त्यसमा 65 वर्षदेखि माथि र 120 वर्षको आयुलाई चाहिँ वर्षको आयुलाई पूर्ण आयु भनिन्छ। भनेपछि तपाईँको मध्यम आयु भनेको 42 वर्षदेखि 64 वर्षको आयुलाई मध्यम आयु भनिन्छ। र अल्प आयु भनेको जन्मेको दिनैदेखि 41 वर्षभित्र त्यस्तो जीवनको अन्त्य हुन्छ भने त्यसलाई के भनिन्छ त भन्दा अल्प आयु भनिन्छ। अब कोही बच्चा अब जन्मिँदै हुन्छ, अब 2 वर्ष 3 वर्षमा हुन्छ, 5 वर्षमा हुन्छ, 28 वर्षमा हुन्छ, 30 वर्षमा हुन्छ, 25 वर्षमा हुन्छ भने त्यसलाई के भनिन्छ त भन्दाखेरिमा अल्प आयु भनिन्छ। यी ग्रहहरूको आयु प्रदान गर्ने ग्रहहरू हुन्छन्। र यो चिनाको कुण्डलीमा के छ त भन्दा लग्नेश र अष्टमेश चर राशिमा भए मानिसको दीर्घ आयु हुन्छ। लग्नको मालिक अष्टमी स्थानको मालिक तपाईँको चर राशिमा बस्यो, चर राशिमा बस्यो भनेपछि दीर्घ आयु प्रदान गर्छ। अब एउटा कुरा, अर्को कुरा तपाईँको चिनाको कुण्डलीमा के छ भने लग्नको मालिक 12औं स्थानमा बस्यो भने मान्छेले चाहिँ तपाईँको आयु छैन भन्छ, त्यो होइन। लग्नको मालिक 12औं स्थानमा बस्दैमा अल्प आयु हुने होइन। लग्नेश र अष्टमेश चर राशिमा बस्यो भने दीर्घ आयु प्राप्त गर्छ भनेर शास्त्रले भन्छ। तपाईँहरूको चिना लग्नेश र अष्टमेश मध्ये कुनै एक ग्रह स्थिर राशिमा र अर्को ग्रह द्विस्वभाव राशिमा बसेको अवस्थामा पनि दीर्घ आयु नै प्राप्त गर्छ तपाईँहरूको चिनाको कुण्डलीमा।
लग्नेश र अष्टमेश मध्ये दुई मध्ये कुनै एक ग्रह चाहिँ स्थिर राशिमा बस्यो, अर्को द्विस्वभाव राशिमा बसेको छ भने पनि मान्छेको पूर्ण आयु हुन्छ। यसको रुल नियमहरू छ। र अर्को नियममा तपाईँको के छ भन्दा लग्नेश र अष्टमेश ग्रहहरू दुईटै स्थिर राशिमा बसेका छन् भने पनि जातकको पूर्ण आयु हुन्छ। लग्नको मालिक अष्टम स्थानको मालिक पनि स्थिर राशिमा, दुईटै ग्रह स्थिर स्थिर राशिमा बसेका छन् भने के हुन्छ? पूर्ण आयु हुन्छ। लग्नेश र अष्टमेश मध्ये एउटा चर राशिमा बसेको छ, अर्को चाहिँ द्विस्वभाव राशिमा बसेको छ भने अल्प आयुको योग बन्छ तपाईँहरूको चिनामा। लग्नेश र अष्टमेश दुईटै ग्रह द्विस्वभाव राशिमा बसेका छन् भने मध्य युग आयुको योग हुन्छ। अब लग्नेश र अष्टमेश दुईटै ग्रह द्विस्वभाव राशिमा बस्यो भने के हुन्छ त? मध्यम खालको आयु हुन्छ। यस्तै यिनी ग्रहहरू नै सप्तम स्थान र द्वितीय स्थान मारक स्थान भन्छन्। हामी तपाईँहरूलाई भन्छौँ सप्तम स्थान, द्वितीय स्थान र अष्टम स्थान मारक भन्छ। शास्त्रमा लेखिएकै छ भृगु संहितामा। अष्टमेश त्यस्तो सम्बन्ध राख्ने ग्रहलाई पनि मारक नै भनिन्छ। जो तपाईँको अष्टम स्थानको मालिकसँग अर्को ग्रह त्यहाँ बस्यो भने त्यसलाई पनि मार्केसै ग्रहको आधारमा परिणत गरिन्छ, अष्टम स्थानको मालिकसँग बस्यो भने। अब तपाईँको अष्टम स्थानको कोठा खाली छ, कुनै पनि ग्रह छैन होइन। अब तपाईँलाई अष्टम स्थानको मालिक चाहिँ धन स्थानमा गएर बस्यो, अब अष्टम स्थानको मालिक आय स्थानमा गएर बस्यो भनेपछि त्यही आय स्थानको ग्रह चलेको बेला अष्टमको मालिक त हो र तपाईँलाई के हुन्छ? दुःख पर्छ। तपाईँले त्यसलाई बुझ्नुपर्छ। किनभने 9वटा ग्रह छन्, 12वटा राशि छन्, एउटा ग्रहका 3वटा छन्, उच्चो निचो सोगिरी। जस्तो शुक्र ग्रहको 3वटा छ। कसरी भन्दाखेरिमा मीन राशिमा शुक्र ग्रह उच्च भन्छ भने वृख राशि र तुला राशिमा सोगिरी हुन्छ, कन्या राशिमा निचो हुन्छ शुक्र ग्रह। यसरी यी ग्रहहरूको बारेमा के हुन्छ भन्दाखेरिमा उच्चो निचो वक्री मार्गी बनिरहन्छन् यी ग्रहहरू। यसरी मारक ग्रहहरू कसरी बन्छ भन्दाखेरि तपाईँको लग्न मेष लग्न भयो भने शुक्र ग्रह मारक बन्छ, तपाईँको वृख लग्न भयो भने बुध र बृहस्पति मारक बन्न जान्छ शुक्र ग्रह। यस्तै तपाईँको मिथुन राशि छ भनेपछि शनि चन्द्रमा बन्छन् भनेपछि सिंह राशि भने बुध बन्छ, कन्या राशि छ। अब तपाईँ कन्या लग्नबाट सुरु भयो भनेपछि के हुन्छ त? तपाईँको शुक्र मङ्गल बनिदिन्छ। यी तपाईँका 9वटा ग्रह 12वटा राशि छन्, 12वटै राशिका ती राशि स्वामी छन्, तिनै नै मार्केश बन्छ। जसरी पनि सूर्य शनि पनि मार्केश बन्छ। तपाईँहरूले विचार गर्नुपर्ने कुरा त्यो हुन्छ कि बुध ग्रह पनि मार्केश बन्छ, बृहस्पति ग्रह पनि मार्केश बन्छ, शुक्र ग्रह पनि मार्केश बन्छ, 9वटै ग्रह मार्केश बन्छन्। कसरी भन्दाखेरिमा त्यो ग्रहका योगहरू धनस्थान र अष्टम स्थान सप्तम स्थान। शास्त्रमा त अझ के लेखिएछ भने धनस्थानको ग्रह दोस्रो स्थानको छैटौँ सातौँ आठौँ 11औँ स्थान, यी 5वटा कोठाका ग्रहहरू मार्केश हुनेछन् है भनेर लेखेको हुन्छ। तर ती 5वटै कोठाको मार्केश बनेको देखिएको छैन। अब आयस्थानको ग्रह चलेको छ भने मार्केश बनेको भेटाइएको छैन, उसलाई मृत्यु बराबर दुःख दिएको अवस्था भेटिएको छैन। त्यसलाई पनि आफूले सो अध्ययन गर्न सिक्नुपर्छ ज्योतिष भइसकेपछि। सप्तम स्थान, अष्टम स्थान, धनस्थान र छैटौँ स्थानको त सुनिश्चित मार्केश बन्छ, तर 11औँ स्थानकोले के छ भने मार्केश बनेको भेटिएको छैन। किनभने 11औँ स्थानको ग्रह चला र शुभ ग्रह चल्यो भने शुभै फल दिएको मानिएको छ। त्यसो भएर पढाइमा पनि के हुन्छ भने विचार हुन्छ। अब सरले जे जे पढायो त्यतैतिर गइयो भनेपछि गाह्रो पनि हुन्छ कि आफूले स्वविवेक पनि प्रयोग गर्नुपर्छ कि। अब सरले त एउटा पाठ पढाइदियो भने सबै पढाइदिन्छ र पढाइदिँदैन, आफूले केही पढ्नु पनि पऱ्यो, आफूले अनुभव पनि गर्नु पऱ्यो, अनि प्र्याक्टिस गर्नु पऱ्यो कि। बिना प्र्याक्टिस केही पनि हुँदैन, प्र्याक्टिस पनि गर्नु पऱ्यो। अब पढेर मात्रै हुन्न गरे, डक्टर पढेर हुन्न गरे, प्र्याक्टिस पनि गर्नुपर्छ। त्यसो ज्योतिष बनेर हुन्न गरे, ज्योतिष बनेर कसका ग्रह कस्तो थियो र तिनले कति कति वर्षमा कस्तो फल दिए त्यो प्र्याक्टिस पनि गर्नुपर्छ। आफ्नै चिनाव कुण्डली अध्ययन गर्ने हो, मैले कति कति वर्षमा के गरेँ, कुन ग्रह चल्दा के भयो के भएन भनेर त्यो आफूले अध्ययन गर्नु पऱ्यो। सबभन्दा पहिला वाइएम भन्ने कुरो बुझ्नु, म को हुँ भन्ने कुरो बुझ्नु पऱ्यो। अब म को हुँ भन्ने कुरो बुझिसकेपछि बल्ल अरूलाई भन्न पाइयो। आफ्नै दिन थाहा छैन, आफ्नै दशा थाहा छैन, आफ्नै राशि थाहा छैन, आफ्नै भाग्य थाहा छैन, अनि दुनियाँको भाग्य हेराइदिन्छु, दुनियाँको भाग्य बनाइदिन्छु भनेर हुन्छ। अरूको भाग्य बनाउने मान्छेले अरूकोलाई रोग लागेको ठिक पार्ने मान्छेले आफूलाई लागेको रोग आफ्नो भाग्य त बनाउनु पर्ने हो कि, किन बनाउनु सकेन त, होइन? हो, त्यसो भएर ती कुराहरू पनि हुन्छन्। के हुन्छन् भन्दा विषयवस्तु हुन्छ। जस्तो तपाईले स्कुलमा नेपाली पढाउने शिक्षकले इङ्ग्लिस, म्याथ, साइन्स जानेको हुन्छ भन्ने कुरो हुँदैन। तपाईले यो कुरा विचार गर्नुपर्छ। जो ज्योतिष शास्त्र जानेको मान्छेले अरू विषय नजानेको पनि हुनसक्छ। ज्योतिषी अध्ययन गरेको व्यक्तिले अन्य वस्तु स्थिति नबुझेको पनि हुनसक्छ। त्यसो भएर यो पृथ्वीमा तपाईलाई चाहिने चिज त के छ भन्दा सबै छ कि। ज्योतिष शास्त्र पनि प्राप्त गर्नै पर्छ, चाहिन्छ। मेडिकल स्वास्थ्य शिक्षा पनि चाहिन्छ, आयुर्वेदिक पनि चाहिन्छ, उपभोग गर्ने र उत्पादन गर्ने चिजवस्तुहरू पनि चाहिन्छन्। पृथ्वीमा देश, राष्ट्र र समाज पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, रीतिरिवाज, चाल चलन, परिवेश पनि पाइन्छ। यो भन्दा बाहिर मान्छे बाहिर जानै सक्दैन। शास्त्रमा लेखिएको छ नि, मानिस भनेको सामाजिक प्राणी हो, मानिसलाई समाज चाहिन्छ। लेखेको छ कि मानिस सामाजिक प्राणी हो, मानवलाई समाज चाहिन्छ। तर त्यही समाजमा दुःख पनि हुन्छ, त्यही समाजमा समस्या समाधान पनि हुन्छ, त्यही समाज परिवेशमा रहेर मानिसले कर्म पनि गर्छ। के कर्म गर्छ त? उत्पादन गर्ने व्यक्तिले उत्पादन गरिरहेछ, बिक्री भइदिएन भने के गाह्रो हुँदैन? गाह्रै हुन्छ। तपाईसँग सामान छ तर बिक्री भएन भने तपाईँ घाटामा जानुहुन्न, घाटामा जानुहुन्छ। त्यसो भएर के हुन्छ भन्दा यो कस्तो चिज हो भन्दाखेरिमा यो पृथ्वीमा मानव शरीर छ। मानव शरीर पृथ्वीमा भएपछि यो शरीर पृथ्वीमा जन्म भइसकेपछि कर्महरू छन् कि विभिन्न प्रकारका। कस्ता खालका कर्म छन् भन्दा कसैले सजिलो काम गर्छ, कसैले अप्ठ्यारो काम गर्छ, कसैले थोरै काम गर्छ, कसैले धेरै काम गर्छ, कसैले कामै गर्दैन, कसैले गफ गरेर खान्छ, कसैले डुलेर खान्छ, कसैले मागेर खान्छ, कसैले हिँडेर खान्छ, कसैले मठ मन्दिरमा दर्शन गरेर खान्छ, कसैले मागेर खान्छ, कसै अपाङ्ग भएको छ, कसै धनी छ, कसै गरिब छ, कोहीको पद प्रतिष्ठा छ, कोही के छ त वनिवास छ, कोही योगी छ, कोही सन्यासी छ, कोही महन्त छ, कोही साधु छ, कोही माता छ, कोही ज्योतिष छ, कोही डाक्टर छ, कोही नेता छ, कोही अभिनेता छ, कोही कलाकार छ। यी सबै के हुन् त भन्दा आफ्ना कर्मका खेल हो। तपाईँको कर्ममा जे लेखेर आएको थियो त्यही बन्न लेख्यो त अनि कसलाई दोष दिने? तपाईँहरूले भन्नुहुन्छ मलाई डाक्टर पढ्ने इच्छा थियो, मैले डाक्टर पढाइदिनु भएन मातापिताले भन्नुहुन्छ। तपाईँलाई डाक्टर पढ्न लेखेको थियो भने त तपाईँको डाक्टर बनिसक्नुहुन्थ्यो नि। तपाईँले डाक्टर बन्न लेखेकै थिएन, डाक्टरमा नाम निकाल्नुभयो, छोड्नुभयो, तपाईँको पेमेन्ट गर्ने समय अवधि पैसा पुगेन होला, भयो नि, होइन? हो, त्यस्तै यी के हुन् त भन्दाखेरि सबै ग्रहका योगहरू हुन्छ। मैले चाहिँ पिताको पैतृक सम्पत्ति खान पाइनँ भन्नुहुन्छ कति। तपाईँलाई चिनाको कुण्डलीमा पिताको पैतृक खान लेखेकै छैन त अनि तपाईँले कसरी पाउनुहुन्छ? तपाईँ लडेर पाउने कि मुद्दा हालेर पाउने कि छोडेर पाउने कि? तपाईँलाई खाना लेखेको रहेछ भनेपछि तपाईँ मुद्दा हालेर लडेर पनि खान पाउनुहुन्छ। खाना लेखेको छैन भने ला लैजा भने पनि लानुहुन्न तपाईँ। यी सबै के हुन् त ग्रहले दिने हो कि। राज्य नपत्याउने मान्छे राज्यको प्रमुख हुन्छ। अब भोलि बिहानको दिनहरू हेर्दै जानु होला कस्ता व्यक्ति देशको प्रधानमन्त्री बन्न सक्छ त, कस्तो समय आउँछ त। हो, त्यो ख्याल गर्नुपर्छ। को मान्छे कहाँ जन्मेको छ र कस्ता ग्रह लिएर जन्मेको छ, उसले के गरिदिन्छ भन्ने कुरो हुन्छ। ती सबै के हुन् त ग्रहका योगहरू। त्यसो भएर मैले यो, तैँले त्यो, हामी यो भन्ने कुरो होइन। सबै के हुन् त ग्रहले दिने हो। त्यो ग्रहले पृथ्वीमा कसैलाई बाँडी बोलीको समस्या दिएको छ, कसैलाई हातखुट्टाको समस्या दिएको छ, कसैलाई अङ्गभङ्ग गराइदिएको छ, कसैलाई चोटपटक दुर्घटना छ, कसैले कोमामा बसेर उपचार गरिरहनु परेको छ। 6 महिना वर्ष दिन 3 वर्ष भइसक्यो, समय पद्धति त्यस्तै छ। कसैको सन्तान छैनन्, कसैको सन्तान भयो भने टाढा बसेछन्, दुःख कर्म छँदैछ। त्यसो भएर भगवानसँग भावीसँग एउटा तुला छ, एकातिर 10 किलो हाल्यो, एकातिर 10 किलो हाल्यो भने बराबर जोखिन्छ। त्यस्तै भगवानसँग तुलो छ, तुलाले जोखिरहनु भएको छ। तपाईँ गरिब भए पनि धनी भए पनि बराबर बनाइरहनु भएको छ, तपाईँलाई थाहा छैन। तपाईँ गरिब हुनुहुन्छ उस्तै हो, तपाईँ धनी हुनुहुन्छ उस्तै हो। कसरी त भन्दाखेरिमा तपाईँ धनी हुनुहुन्छ, तपाईँलाई धेरै दुःख छ, समयमा खानु छैन, समयमा सुत्नु छैन, समयमा आफ्नो बिजनेस व्यापार चलेको छैन, तनाव टेन्सन तपाईँलाई त्यत्तिकै छ। तपाईँलाई देखावटी नभए नि मानसिक र आत्मीय तनाव छ कि। जो मान्छे गरिब छ ऊ सुखी छ, उसको केही पनि छैन, उसले बिहानभरि खाना बनाउँछ खान्छ, दिनभरि काम गर्छ, बेलुका आउँछ सुत्छ, कति आनन्द कति मिठो निन्द्रा लाग्छ।
जस्तो आनन्द छ। किनभने उसलाई तनाव पनि छैन, उसलाई टेन्सन पनि छैन, उसको छैन केही पनि छैन, आनन्द छ। उसको जीवन पनि त्यसरी चलिरहेको छ। तर तपाईसँग छ, बहुत गाह्रो छ। कसैले मारिदिने हो कि भन्ने डर छ उतैतिर, उतैतिर कसैले दिनभरि काम गरेन घाटा लागेपछि केही हुने हो कि भन्ने डर छ। तपाईँलाई के छ त? छ तनाव छ, टेन्सन छ, तनावीमा हुनुहुन्छ तपाईँ। त्यसो भएर के हुन्छ त? भएपछि दुःख हुन्छ, नभएपछि के हुन्छ? सुख हुन्छ। तर तपाईँ नभए तापनि के हुन्छ? बनाउने कोसिस गर्नुहुन्छ। अब तपाईँले हुन्छ दुःख हुन्छ, छ दुःख छ, छैन सुख छ। त्यसलाई बुझ्नुहोस्, छैन सुख छ, सुनिश्चित हो। तपाईँसँग धन सम्पत्ति, घर जग्गा जमिन गाडी महल छन्, तपाईँलाई दुःख छ। समयमा खानु छैन, समयमा सुत्नु छैन, समयमा आराम गर्नु छैन, भोकमा खानु छैन, निन्द्रामा सुत्नु छैन, पिर छ, चिन्ता छ, तनाव छ। तर केही पनि छैन, जीवन सुखी छ, आनन्द छ। कसैले दिए खाइदियो, कसैले नदिए भोकै बसिदियो, तर उसलाई सुख त छ नि। हो त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यो पृथ्वीमा तिमी रहने बेलासम्म आशा हो। यी सब चिजहरू के हुन् त? हाम्रा आशा हुन्। धनी मान्छेलाई अझ धनी बन्नुपर्ने त्यो आशा हो। काम गर्ने मान्छेलाई पनि अझ राम्रो काम गर्नुपर्ने, अझ धेरै पैसा कमाउनु पर्ने त्यो पनि एउटा आशा हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ आशा नै जीवन रहेछ भनिन्छ कि। जस्तो अब रातभरि हामी सुत्छौँ, सुत्दाखेरि घडीमा अलार्म लाउँछौँ। अब हामी भोलि बिहान उठिन्छ उठिँदैन, रातभरि हार्ट एट्याक हुन्छ कि, रातभरि सास फेर्न बन्द भइसक्यो कि उनीहरू भोलि बिहान मृत्यु नै हुने हो कि, तर त्यो हामीलाई थाहा छैन। तर पनि हामीले के छ भने घडीमा अलार्म लाएर सुत्छौँ, त्यसैलाई भनिन्छ आशा। आशा त रहेछ नि। हो त्यसो भएको कारणले मानिस जो मान्छे छिटै धनी बन्छ नि, त्यो मानिसलाई समस्याको योग बन्छ। तपाईँहरूले विचार गर्नुहोला, जो मान्छे छिटै धनी बन्यो त्यसलाई समस्या बन्छ भन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो, तपाईँको आवाज एकदम विक छ हजुर। छैन हजुर, छैन। यस्तै तपाईँहरूकै यी चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धतिहरू मिलेर बनेको हुन्छ कि, त्यसो भएको कारणले तपाईँहरूलाई यी चिनाकै कुण्डलीमा योगहरू हुन्छन्, विधि हुन्छन्, पद्धति हुन्छन् र समाज, देश, राष्ट्रमा तपाईँकै यी ग्रहका योगहरूले तपाईँलाई सानो ठुलो, गरिब, धनी र समस्याका योगहरू बन्ने कुराहरू गराउँछ।
हजुर। ल। खै।
हामीले के गर्छौँ भन्दाखेरिमा हामी चाहिँ काम गर्छौँ र कर्म गर्छौँ, जागिर खान्छौँ, बिजनेस व्यापार गर्छौँ। यी सबै के हुन्छन् भन्दाखेरिमा तपाईँका ग्रहका योगहरू हुन्छ। मानिसहरू जेल जाने योग किन बन्छ त? मानिसलाई मुद्दा मामलो किन आउँछ त भनिरहेको छ त्यहाँ शास्त्रले। त्यो शास्त्र अनुसारको तपाईँको के हुन्छ त भन्दाखेरिमा ग्रहका योगहरूले मान्छेलाई जेल नेलको यात्रा गराउँछ। ग्रहका योगहरूले मानिसलाई गरिब बन्ने, धनी बन्ने, ठुलो पद प्रतिष्ठा बन्ने, पैसा भन्नेले काम गर्ने होइन कि। अब तपाईँको चिना कुण्डलीमा जेल जाने योग छ भने पैसाले कहीँ काम गरौँ त? गरेन। हो त्यसो भएर जस्तो जस्तो चिनामा योगहरू, ग्रहहरू, दशाहरू रहेका हुन्छन् त्यस्तै तपाईँहरूको कर्म हुन्छ। त्यसै भएर अहिले तपाईँहरू सुखी सम्पन्न हुनुहुन्छ। मैले त तपाईँहरूलाई भनेको छु भूत, वर्तमान र भविष्य। तपाईँले यो भूत, वर्तमान, भविष्य भनेको किन बन्यो, के कारणले बन्यो, यो भूत भनेको के, वर्तमान भनेको के, भविष्य भनेको, यो तिनवटै पाटा हुन्। यो तिनवटै पाटाको बारेमा बुझ्नुहोस् भन्ने हो हामीले। तपाईँहरूको जीवन पद्धति कस्तो छ, के छ भन्ने कुरा हो। अब तपाईँहरूको समय पद्धतिको चक्र हो त्यो समय पद्धतिको चक्रमा अहिले तपाईँ चाहिँ राज्यमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, कानुनमा हुनुहुन्छ भनेर मान्दैन। भोलि बिहान तपाईँको दिन दशा बिग्रियो भने तपाईँलाई हामीले त बारम्बार भन्छौँ जेल र नेल, रोडपति र करोडपति, अरबपति र खरबपति, सडक र सदन, जङ्गल र दरबार, यी सबै भोग भोग्ने हो। कसले भोग्ने हो त? जो जसले जस्तो जस्तो कर्म गर्छ त्यस्तैले त्यस्तै त्यस्तै फल भोग्ने हो। ज्योतिषी पेसामा पनि धेरै प्रकारका मान्छेहरू छन्। कसैले छिट्टै पैसा कमाउनु पर्छ भन्ने कुरा छ र कसैले होइन पढ्नुपर्छ, केही कुरा बुझ्नुपर्छ र लामो दिगो दीर्घायु यो पेसालाई चलाउनुपर्छ भन्ने व्यक्तिहरू छन्। त्यसो भए यी समस्याका विषयहरू बन्ने कारणै त्यही हो। एउटा व्यक्तिले गल्ती गर्दैमा सबै त्यस्तै हुन्छन् भन्ने हाम्रो धारणा छ, त्यो कदापि होइन। कुनै व्यक्तिले भ्रष्टाचार गर्यो भने कि सबै जागिर खाने मान्छेले भ्रष्टाचार गरे हुन्छन् त? हुँदैनन् नि। कोही त राम्रो असल र स्वच्छ छवि भएका व्यक्तिहरू पनि हुन्छन्। अब राजनीतिमा सबैले भ्रष्टाचार गरेर पैसा कमायो भनेर हुन्छ त? हुँदैन नि त। कोही त राम्रा व्यक्तिहरू पनि छन् नि, तपाईँहरूले देखिरहनु भएको छ। त्यसो भएर सत्कर्मले सत् बाटोमै लान्छ, कुकर्मले कुगति कुविचारमै लान्छ। भगवान्ले के भन्नुहुन्छ, यो कलियुग हो, कलियुगमा तिमीले जस्तो कर्म गर्यौ त्यसको फल त्यस्तै हुन्छ र कलियुगमा तिमीले के कस्तो कर्म गर्यौ तिमीले आफै भोगेर तिम्रो मृत्यु हुनुपर्नेछ र तिमीले आँखाले सत्य तथ्य देख्नेछौ भनेको छ। अब पहिला सत्ययुगमा त बाबुबाजेले गरे छोरा नातिमा सर्ने होइन, अहिले त तपाईँले गर्नुभयो तपाईँले नै भोग्ने। तपाईँले कुनै समस्याको योग गर्नुभयो, तपाईँले नराम्रो काम गर्नु, त्यसको फल र परिणाम तपाईँले आफै भोग्ने हो, अरूले भोग्दैन। म ज्योतिष हुँ, मैले पनि केही नराम्रो काम गर्छु भने त्यसको परिणाम मेरो छोरा छोरीले होइन, मैले नै भोग्नुपर्छ अहिले कलियुगमा। तपाईँले कसैले देखेको छैन, केही छैन, यस्तो उस्तो यो गरे हुन्छ भनेर नभन्नु होला, समय आउँछ। समयको चक्र घुम्दै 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 आउँदाखेरि तपाईँको जीवनको अन्त्यमा तपाईँले गरेको कर्मको फलको भोग तपाईँले भोग्न ग्रहले बाध्य बनाउँछ। छ, मैले भने छ दुःख छ, छैन सुख छ। छ त तनाव छ, टेन्सन छ, छैन दुःख छ। हो, त्यसो भएर सही सदुपयोग गर्न सिक्नुपर्छ। अब सही सदुपयोग गर्न सिकिएन भने गाह्रो हुन्छ। हामीले त भन्छौँ छैन बन्ने कोसिस गर्नुहोस्, छ सही सदुपयोग गर्न सिक्नुहोस्। अब छ भन्दैमा जथाभावी गर्नु पनि भएन, छैन भन्दैमा रुँदै कराउँदै हिँडेर पनि हुन्न भनिएको छ। त्यसो भएर भनिन्छ कि पैसा न कौडी बजार बजार दौडी भन्छ नि, पैसा छैन भनेर बजार बजार दौडेर अर्काको धन सम्पत्ति देखेर महल दरबार देखेर आफ्नो बनाउँछु आफ्नो हो भनेर भएन कि। त्यसो भएर के छ भन्दा पृथ्वीमा को मान्छेले कसरी जीवन निर्वाह गरिरहेको छ, साधु सन्तदेखि लिएर चोर र डाँकारदेखि लिएर, अब चोर गर्ने मान्छे, चोरी गर्ने अपराध गर्ने मान्छेले पनि अपराध गर्यो भने भगवान्कै नाम लिन्छ, हे भगवान् मैले यो अपराध त गरेँ तर यो अपराध कसैले पत्ता नलाइदिए हुन्थ्यो हे भगवान् भन्छ। कुरो बुझ्नु, त्यो अपराधी मान्छेले पनि भगवान्कै नाम लिन्छ। योगी साधु सन्त महन्तले पनि भगवान्कै नाम लिन्छ। मठ मन्दिरमा बस्छ, ल भगवान् तिमी भगवान् हौ भने मेरो इच्छा आकाङ्क्षा पुरा गरिदेऊ, मलाई भोक लागेको छ, म हजुरको नाम लिएर बसेको छु, मलाई आहारा पुऱ्याइदियो भनेपछि अब कोही मान्छे जान्छ 10-5 रुपियाँ फालिदिन्छ अथवा केही खानेकुरा दिन्छ, भगवान्ले आहारा पुऱ्याउनुहुन्छ। त्यसो भएर पृथ्वीमा तपाईँको जुनसुकै देश राष्ट्रमा पनि मान्छे जन्मिसक्यो भने खान नपाएर मर्ने मान्छे हुँदैन। पृथ्वी मातालाई कर छ, पृथ्वी माताले पृथ्वीमा जस्तो मान्छे जन्मिन्छ उनलाई पाल्न करलाई छ। तपाईँ हामी आफै देख्छौँ, आफै बुझेका छौँ, फलानाका छोराछोरी धेरै छन्, कसरी पाल्ला के गर्ला भन्छौँ नि, त्यो होइन। उनीहरूलाई पृथ्वी धरती माताले केही न केही व्यवहार व्यवसाय स्वदेश विदेश पालिहाल्छ। त्यसको लागि उद्धारको व्यक्ति कोही न कोही जन्मिसकेको हुन्छ। कहाँ जन्मेको हुन्छ, कसरी जन्मेको हुन्छ, कोसँग त्यसको रिलेसन रहन्छ, कसरी सम्बन्ध जोडिन्छ, त्यो सबै के हुन्छन् उसका ग्रह हुन्छ। सन्तान धेरै भयो भनेर दिगदारी मान्नुपर्ने र सन्तान धेरै हुने मान्छे गरिब हुन्छ भन्ने कुरो होइन। त्यसो भएर त्यस्तो सन्तान धेरै छन् भनेर दिगदारी मान्नुपर्ने, कसरी पालुला के गरुला भन्ने कुरो होइन। त्यसो भएर के हुन्छन् भन्दा थोरै छन्, राम्रो छ, सुखी छ भन्ने कुरो पनि होइन। थोरै पनि के हुन्छ, गाह्रो हुन्छ। हो, त्यसो भएको कारणले के हुन्छ भने यी सबै तपाईँहरूका चिना कुण्डलीमा लेखिएका योग विधि पद्धति हो। तपाईँले हामीले के गर्छन्, 25 पर्दाको युग हो। हामीलाई समस्या पऱ्यो भने अर्कालाई दोष दिन्छौँ, अब फलानाले गर्दाखेरि भएको, फलानाले यस्तो गर्यो, मलाई यस्तो गरिदियो भन्छौँ। त्यो होइन। सबै चिज हामीसँग छ, हाम्रो चिनाको कुण्डलीमा छ, हाम्रो चिनाको कुण्डलीमा योगहरू छ। अब जन्मदिने मातापिताले ठिक मानिरहेका छैनन्, बिहा गर्नुभएको छ, तपाईँको श्रीमती र तपाईँको सम्बन्ध राम्रो छ, तपाईँको श्रीमतीको आचरण व्यवहार नराम्रो भए तापनि तपाईँले छोड्न मान्नु भएन, किनकि तपाईँको श्रीमतीको ग्रह नै त्यस्तो छ, तपाईँका ग्रहका योगहरू त्यस्तै छन्। तर तपाईँले त्यसलाई बुझ्नुहुन्न। तपाईँ के गर्नुहुन्छ त भन्दा प्रतिस्पर्धामा कानुनी प्रोसेसमा बढ्नुहुन्छ। त्यसो भएर ग्रहले के हुन्छ भने मान्छेलाई बन्द गराएको हुन्छ कि के के हुन लेखेको छ त्यो सबै घुमाई फिराई गराएरै छाड्छ ग्रहले। हामीले त के भन्ने हो भने एउटा तपाईँहरूलाई यो बाटो यहाँ पुग्छ, यहाँसम्म जाने हो भने तपाईँ यो बाटो जानुहोस् भन्ने बाटो मात्रै देखाइदिने हो। त्यहाँ हिँड्ने काम त तपाईँको हो, तपाईँ हिँड्नुपर्छ, हिँड्ने काम त तपाईँको हो। यो ग्रहको विधि पद्धति के भने जस्तो कुनै ठाउँ तपाईँ सवारी साधन गाडीबाट जाँदै हुनुहुन्थ्यो, गाडी बिग्रियो बिच बाटोमा, तर गाडी बनाउनु पर्ने भयो, टाइम लाग्यो नि, त्यस्तै हो। तपाईँको छिनाकुण्डली विदेश जान लेखेको छ, विदेश जान खोज्नु थियो, भिसा रिजेक्ट भइदियो। अब ग्रह शान्ति स्वस्ति गरे हुन्छ कि दोस्रो चोटिमा हुन्छ कि तेस्रो चोटिमा हुन्छ कि, हुन त हुन्छ कि नै भए पनि गएर फर्केर आउनुपर्छ कि, त्यस्तो घटनाहरू परिघटनाहरू देख्नु भएन तपाईँहरूले, देखिरहनु भएको छ। हो, ती सबै के हुन् ग्रहहरू। जब मानिसलाई ठुला ठुला समस्याहरू पर्छ नि, अनि त्यसपछि दिन दशा ग्रहका कुरा गर्छ। जबसम्म लाउन पुगेको छ, खान पुगेको छ, जबसम्म ऐस आराम छ, जबसम्म दुःख कष्ट हैरानी केही परेको छैन नि, त्यहाँभन्दा अगाडि मान्छेले ग्रहको कुरै गर्दैन। त्यसो भएको कारणले पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूको विश्वास गर्नुहोस्। अहिलेको जमानामा ज्योतिषको विश्वास गर्ने पनि होइन। ज्योतिषले त के छ, तपाईँ गएपछि हेराउनु गएपछि एउटा न एउटा चाहिँ बताइहाल्छ। तर मलाई के ग्रह चल्दैछ, कस्तो छ, के छ, कति वर्षदेखि कुन कुन योगहरू पऱ्यो, त्यो बारेमा आफूले पो बुझ्ने हो त। तपाईँ ज्योतिष कहाँ हेराउनु जान्छ, त्यहाँ क्यार्न आउनुभएको, हेराउन आएको, कसको बारेमा हेराउनु, छोरीको बारेमा। छोरी कहाँ छिन्? विदेश। कहाँ छिन्? अस्ट्रेलिया। बिहा गरेको छैन? नै, बिहा गरेको छैन। अनि के गर्न, के को बारेमा हेराउन आउनुभएको त? सबभन्दा पहिला सोध्ने ज्योतिषले त्यही, छोरीको विवाह भएन हजुर, अनि छोरीको विवाह किन रोकिएर रहेछ नि, हल्ला गर्नु, यो गर यस्तो यस्तो छ, यसैले रोकियो, यो गर्नुहोस् त हुन्छ। के भनेपछि नि हावा चल्ने रुख ढल्ने पालो भएको कि त्यहाँ, त्यस्तै हुन्छ। यदि तपाईँहरूले त हेराउन चाहनुहुन्छ भने, यदि वास्तविकमा ज्योतिष हो भनेपछि जन्मेको साल महिना गते बताउनुहोस्, विदेश स्वदेश सरकारी जागिर के गरिरहेछ, त्यसको स्वास्थ्य अवस्था, सन्तान, स्वदेश विदेश सरकारी जागिर, पढाइ लेखाइ, माता पिता, छोरा छोरी, विवाह, सन्तान के भयो भन्ने कुरो हुनुपर्छ। त्यसलाई पो ज्योतिष भनिन्छ। सोधी सोधी हेराउनु त जसले पनि जाने होइन। तपाईँले घरमा मजासँग हेराइदिन्छ, 100वटा कुरा भने सोधेपछि 10वटा कुरा मिल्दैन, मिलिहाल्छ। हो, त्यो भएको कारणले नजान्ने मान्छेले पनि हेराउँछ। त्यसो भएर अल्छीले नजानेको कुरा जैसीले पनि जान्दैन भन्छ, त्यो कुरा होइन। तर ज्योतिषीय विद्या बुद्धि भनेको एउटा एस्ट्रोलोजर हो जो विज्ञानले सिद्ध गर्छ। हामीलाई त तपाईँले भने तपाईँको जन्मतिथि बताउनुहोस्, बार पनि मिलो राशि पनि मिलो भनेको तपाईँको सरकारी जागिर, स्वदेश विदेश विवाह, सन्तान, पढाइ लेखाइ, माता पिता, तपाईँको बसाइ सराई, स्वास्थ्य अवस्था, सर्जरी अपरेसन, चोटपटक, रोग ऋण शत्रु भए सबै कुरा बताउने, आफूले जाने बुझेसम्मको हामीले भन्ने कुरो त्यही। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। विदेश स्वदेश जहाँबाट पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।